हेलो हेलो गाइज, नमस्ते। आज चाहिँ साँझको समयमा यसो बाहिर निस्केको खानासाना खाएर इभिनिङ वाक। ऊ त्यो घरबाट भर्खर निस्किँदैछु। अनि यो हाम्रो घर नजिकैको पार्क, यो पार्कमा यहाँसम्म जाने भन्ने त थाहा छैन, तर हेरौँ कहाँसम्म पुगिन्छ। गन्तव्य बिना गन्तव्य, गन्तव्य थाहा नभइकन हिँड्नेछ। हिँड्दा चाहिँ म एक्लै होइन है आज चाहिँ, पर्खिनु न, म फेरि हिँड्न सक्दिनँ क्या छिटो, त्यही भएर छोडेर हिँड्नुहुन्छ क्या यो बाउ छोरीले चाहिँ। यी छोड्नु, पर्खिनु न
हामी नआउने भिडियोमा।
ल, किन नआउनु? मेरो छोरी फेरि भिडियो भनेपछि यस्तो मक्ख पर्छिन्, यस्तो मक्ख पर्छिन्।
हेलो,
सानो भिडियो भनेपछि यस्तो मक्ख पर्छ। हामी अब यो बाटै बाट गइन्छ, कहाँसम्म पुगिन्छ थाहा छैन।
बाटो देखाउ न यता,
गन्तव्यमा पख्न यसको यो अब यसलाई क्यामेरा ब्याक चाहिँ यो
हिँड्ने बाटो उताभित्र
हामी उ त्यहाँनिरबाट आएको, धेरै टाढा छैन यहाँबाट। अनि हामी चाहिँ हाम्रो घर नजिकै छ कि यस्तो पार्क छ क्या यहाँनिर, यस्तो पार्क छ यहाँनिर।
भित्र
स्टुडेन्टहरू कति धेरै दौडिन्छन् क्या, स्टुडेन्ट बाहिरी मान्छे यसरी दौडिन्छन् के इभिनिङ। यहाँ त दिउँसो साँझ मात्रै होइन कि, के अरे बिहान साँझ मात्रै होइन कि दिनभरि मान्छे दौडिन्छन् है। यो जापानिजहरू कति जाँगरिला हुन्छन् के, हामीलाई चाहिँ जाँगरै लाग्दैन। यहाँनिर कोही यसरी बाहिरबाट पनि दौडिन्छन्, हामी चाहिँ यसरी बाहिरबाट बिस्तारै यिनीहरूलाई नै हेर्दै हेर्दै टाइम पास गर्दै हिँड्दैछौँ। दौडिन चाहिँ सकिन्न हामी चाहिँ इभिनिङ यसो बिस्तारै हिँड्ने हो। अनि यिनीहरूको एकदम फुर्तीपन हेरेर हामीलाई पनि फुर्ती जागोस् भनेर यिनीहरूलाई हेर्दै दौडिन्छौँ। यस्तो राम्रो पार्क छ कि यहाँनिर साँझमा अथवा बिहान दिउँसो जति बेला नि आएर बस्दा मन आनन्द शीतल हुन्छ भने। मेरो छोरीले आह आह गरिरहेछन्।
ल
सानीले त्यहाँबाट आह आह, अब ब्याक क्यामेराबाट त अ गर्दिनँ, यिनलाई सेल्फी खिच्नुपर्छ अनि बल्ल चिच्याउ होइन।
आ आ भन्न आइज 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 भन्न।
बाबासित बस है। यसरी दौडिन्छन् कि यहाँ त ग्रुप ग्रुप भएर साह्रै रमाइलो पो गर्छन् त यिनीहरू त। यिनीहरूलाई आफ्नो जिउको हेल्थको कति केयर गर्छन् भने, कति उ छ के, कति वास्ता गर्छन् के। हामीहरू भने साह्रै अल्छी हुन्छौँ त नि। यसरी दौडिन्छन् मजाले। हामी कहाँसम्म जान्छौँ थाहा छैन, हिँड्दै जानु पर्ला। योभन्दा बाँकी अलिकति केही नौलो छ भने म फेरि खिचेर देखाउँछु। अहिले चाहिँ यही स्टप गरेँ। यो पार्कको पल्लोपट्टि अर्कोपट्टि छौँ। यहाँनिर बच्चाहरू खेल्ने ठाउँ कति मजाको छ के, यस्तो मजाले बाँदर जस्तो झुन्डेर खेल्छन् यहाँनिर बच्चाहरू। यो जापानिजहरूले फेरि बच्चाहरू जता जता झुन्डे पनि छोडिदिन्छन् कि, हामीहरूले चाहिँ आ लडिन्छ गर्छन्, यिनीहरूले चाहिँ छोडिदिन्छन् क्या। हो त्यहाँ अहिले त रहेनछन्, दिउँसोमा कति धेरै अथवा शनिबार आइतबार चाहिँ कति धेरै हुन्छ बच्चाहरू। यहाँ यस्तोमा यिनीहरू दौडिरहेकै छन्, ज्यान बनाएकै छन्। जापानिजहरू खासै मोटा चाहिँ मैले कोही पनि देख्दिनँ, प्राय देख्दिनँ के, कोही कोही हुन्छ एउटा दुइटा, नत्र नि कोही पनि देख्दिनँ। बुढाबुढीहरू पनि कस्तो फिट हुन्छन् के जिउ चाहिँ। यो चाहिँ पार्कको पल्लो छेउ। कहाँसम्म पुगिन्छ हामी? हामी चाहिँ यस्तो पार्कमा आइयो यति बेला। छोरी निदाउनु लाग्यो नि, बाउ छोरीले फोटोसुट गरेर हैरान भयो, मैले भिडियो खिच्न पनि पाइनँ। अब घर जाने कि नजाने?
के भन्छ?
नखाउनु छोरो, यस्तो खान्छन् कि यिनले त, नखाउ न।
होइन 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 होइन।
मामा यस्तो झिलमिल झिलमिल भयो रातभरि। अब घर फर्क्यौँ भयो। यहाँबाट सरासर जाने पनि 5 मिनट हो हामी चाहिँ।
आमो छोरी I I आयो आयो पुन्ट।
मेरो जिउ त नदेखाउनु त, म त यत्रो भएको छु, यत्रो
मम्मी मोटाइछिन् रे, तिम्री आमा मोटाइन् रे।
मोटाएँ म, मोटाएँ। दुब्लाउने टिप्स कसैलाई रेगुलर टिप्स थाहा छ भने भनिदिनु त। मलाई चाहिँ साह्रै गाह्रो भयो, घट्नै गाह्रो भयो। अब चाहिँ फर्किनुपर्छ यहाँबाट है।
ल समाउ मोबाइल, मोबाइल समाउ,
फर्क्यौँ है, बाई बाई। छि कस्तो उल्टो भयो क्या।
समाउ। के चाहिँ समाउ?